Good morning guys, what's up? तपाईँहरूलाई के छ, कस्तो छ?
Hello.
अहिले हामी झिनुमा छौँ। झिनुमा आएर चाहिँ हामी हिजो राति यहीँ बस्यौँ। होटलको नाम त के पो थियो?
Himalayan Park View.
Himalayan Park भ्यूमा छौँ। ब्याकग्राउन्डमा देख्नुहुन्छ तपाईँहरूले, ब्याकग्राउन्डमा हामी अन्नपूर्ण देख्छौँ।
Annapurna range, that is Annapurna. Half मात्रै देखिरहेछ गाइस। अनि
बिहानैदेखि देखियो है। ट्रेकको सेकेन्ड डे बिहानै मर्निङदेखि नै हिमालहरू देखेको छ। अब हामी एक्साइटेड छौँ साथीहरू, let's go है त। हामी सँगसँगै रहनु होला तपाईँहरू पनि। उकालो चाहिँ चढ्नुपर्ने छ, उकालो चाहिँ यही हो। फेरि यो उकालो चाहिँ माथि चढ्नुपर्छ, यो उकालो हो।
उकालो चाहिँ सिधै यही हो। त्यो उकालो हो कि उता हो, गएर उता हो यो?
हो यो हो, यो माथि जाने, माथिबाट छुमरुङ जाने, छुमरुङबाट यस्तो जाने, ऊ पर जाने, अनि त्यसपछि ऊ पर
आम्मा ओहो, म त यस्तो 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 होला अनि ऊ परको गाउँ पुग्ने होला भनेर सम्झिरहेको थिएँ कि। ल guys, we are really excited.
छुमरुङ जाने। हामी जाने यहाँ, ऊ यहाँ पारीको गाउँ हो, ऊ पारीको गाउँ, यो गाउँ हामी जाने, यो गाउँ हामी जान्छौँ।
हाम्रो आज चाहिँ डे 2।
हाम्रो सञ्चालक भाइ हुनुहुन्छ, भाइ के छ? ल बस्नु होला है त भाइ। Thank you, thank you. तपाईँहरूको हस्पिटालिटी एकदम राम्रो छ साथीहरू। तपाईँहरू पनि आउनुभयो भने यहाँ चाहिँ नै बस्नु होला।
यहाँ होटल पार्क हिमालयन, हिमालय पो रहेछ, हिमालय।
होटल पार्क हिमालय असाध्यै राम्रो होटल रहेको छ। अब हामी आज ब्याम्बोसम्म पुग्छौँ। यता यताबाट यता यता यसो हेर्न पुग्नु कता छ बाटो, कि त्यतै जान्छ? हिजो त्यताबाट आएको हो अनि त्यतै जाने हो र?
के थाहा अब, के थाहा अब, त्यस्तै होला नि।
लु भन त,
बिस्तारै जाउँ न हौ जेठ दाजु,
बिस्तारै जाने हो त नि।
सकिँदैन छिटो त सकिँदैन। घामले गर्दा टिलिक्क टल्किरहेछ माथि।
अँ
उफ, साह्रै गर्नुभयो जेठ दाजु। जेठ दाजु हेर्नुहोस् त, ऊ त माथिको रातो छ नि, त्यो हिमालदेखि मुनिको त्यो गुराँस हो, गुराँस जस्तै छ यो त, रातो रातो।
माथिको
त्यो माथि ठ्याक्कै त्यो पिकदेखि तल देखेको है।
गुराँस हो, गुराँस, गुराँस हो यो।
हिमाल त यहीँ देखिरहेछ, अब के गर्ने र?
ल गुराँसहरू रहेछ साथीहरू, असाध्यै रातो गुराँस चिमल जङ्गलैभरि।
मिठो हुन्छ त्यो निकालेर खानु त है।
यो चाहिँ मोदी खोलामाथि बनेको पुल हो। हामी आएर बसेको चाहिँ यता यो होटल, यो होटल हो। बुनु कहाँ पुग्यो? यहाँ जाँदैछ।
जेठ दाजु, उफ गली है।
अँ म चाहिँ गलिस, म त गलेको छुइनँ।
अहिले अलिक मलाई प्रब्लम भइरहेछ, के गर्ने र प्रभु, गाह्रो छ नि जिन्दगी। जेठ दाजु छिटो आउनुहोस् न, छिटो जाउँ।
ल आइरहेको छु त नि, हिँड्नु नसक्ने चाहिँ को हो?
हेत्तेरिका।
म चाहिँ पुरै रेस्ट हान्दै आइरहेको छु झन्। तेरो यस्तो तरिकाले फोटो र भिडियो चाहिँ राम्रो आउने भयो।
जेठ दाजु हेर्नुहोस् त, ऊ सुनाखरी कति धेरै है झुम्मिएको।
खोइ ए हो रहेछ त। ल ओहो है,
ऊ त्यो रुखमा त झन् हेर्नुहोस् ऊ।
ल सुनाखरी कस्तो मजाले फुलेको टन्नै है सुनाखरी त।
तर गाउँमा त यस्तै हो पहाडमा, पहाड भनेपछि हिमालयन, हिमालयमा।
ओहो खोइ कहाँ छ अरू?
ए उतै पनि छ, ऊ पर, त्यो परको चाहिँ सर्ट राम्रो आउँछ होला हिमाललाई देखाएर।
ए यहीँ पनि रहेछ त। सुनाखरी अर्किड फुलिरहेछ। अर्किड पनि कति चाँडो फुल्दो रहेछ यता त।
It's been a long time.
orchid फुल्ने सिजन त होइन जस्तो लागेको,
La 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 la.
थोरै चाँडो हो।
उफ।
दाइ जाँदै रहेछ, भेटाइनस् त नि?
भेटा यहाँ बसिरहनु भएको थियो।
ल है एबिसी, सायद उहाँ व्यापारी हुनुहुन्छ होला होइन? केही सामान लगेको होला, केही सोधिस्?
सोधिनँ म, उहाँ माथि हुनुहुन्थ्यो कि।
आइज बुन आइज। अब यति उकालो हो, यो मात्रै हो गाह्रो, अरू सजिलो छ।
गाह्रो छ जिन्दगी। हँ,
यति मात्रै हो गाह्रो,
यति मात्रै हो?
अरू सजिलो छ, यति मात्रै हो। सक्छस्, you can do it. सकेन भने हेली जिन्दाबाद। एबिसीबाट।
फर्किँदा चाहिँ हेलीबाट फर्किनुपर्छ होला हौ।
ओहो माउन्टेन हेर्दा ल ठ्याक्कै यस्तोमा आयो। माछा पुछ्रेको हेर्दा बुनु, माछा पुछ्रेको पनि टाउको देखियो। ओहो हो हो हो, नाइस।
ए अँ,
माछा पुछ्रे,
फिसटेल माछा पुछ्रे भनेको होला, अनि फिसटेल भन्नु थाल्यो मान्छेहरूले इङ्ग्लिसबाट कि गोराहरूलाई भन्दाखेरि होला what is that भनेर, माछा पुछ्रे, you can say fish tail भनेर भनेर
फिस टेल, माछा पुछ्रे। कसले
गाइडहरूले के त्यसो नाम भयो होला है।
हेर, म यस्तो भिडियो हालिदिन्छु त्यहाँबाट उता हेर, ड्रोन सट हालिदिन्छु उता अगाडि। ल साथीहरू, हाम्रो बुनु चाहिँ त्यहाँ उयो तल्लो डाँडादेखि ऊ त्यहाँदेखि आएको हो, ऊ यहाँदेखि त्यहाँदेखि आएको। अब यहीँ फेरि बिछाउने भन्छ, बिछाउँदै आइराखेको हो, फेरि यहीँ ब्रेकफास्ट लिन्छु भने यस्तो कुरो गर्छ त। मजा आउँछ।
गल्यो
गलिस गलिस।
गल्यो नि हौ, गल्यो जिन्दगी। उहीँ देखिन्छ हौ है हिमाल त।
ल पसिना आइरहेछ साथीहरू, मजा भइरहेछ मलाई चाहिँ उकालो हिँड्नु। धेरै पछि यसरी हिँडेको हो हाइकहरू, करिब 5-6 महिनै भयो हाइक नगरेको म चाहिँ। अझै अस्ति भोजपुर जाँदा गरियो, गाउँहरू डुलियो, त्यसपछिको यो यात्रा हो साथीहरू। मैले चाहिँ व्यक्तिगत रूपमा इन्जोय गरिरहेको छु, हाम्रो बुनलाई चाहिँ गाह्रै परिरहेछ भन्छ, नपर्नु पर्ने हो। ओहो दाइ, फलफुल पो ल्याउनु भएछ त होइन? कहाँदेखि ल्याउनु भएको यो? हजुर पोखरादेखि है। यसरी नै बोकेर लानुहुन्छ? कति केजी छ दाइ यो? 60 केजी है,
आमामामा 30-30 केजी हो।
धेरै। यो डोकोमा बोक्दा सजिलो हुँदैन दाइ?
ओ गड, हात्तरी हामी पोखरा।
अनि
ल गाइस, अहिले चाहिँ अब मलाई गाह्रो भएर उजुरदाले मेरो ब्याग पनि बोकिदिनु हुँदैछ। त्यही हो, गाह्रो छ जिन्दगी। हिमाल हेर्छु भनेर आउनु मात्रै छैन, सकिन्न। ल यस्तो छ हालत। कहाँ पुग्नु पर्ने हो? छाप्रुङ हुन्छ है त। हस्। जेठ दाजु त्यहाँ माथि पुगिसक्नु भइसक्यो। गाह्रो छ जिन्दगी मलाई यत्रो।
सानो झोला बोकेको पनि तैँले त्यही हो। अघि त त्यति हेऱ्यो त फलफुल बोक्नुलाई पनि जित्नु सकेको थिएनस्,
त्यही त, आयो
अहिले एटलिस्ट जित्नु सकिस्। फलफुल बोक्ने दाइ कहाँ आउँदैछ खै देखेन त, निकै तलै छोड्यो क्या हो।
तलै हुनुहुन्छ जस्तो छ, बिस्तारै आउनुहुँदो रहेछ।
2 घन्टा लाग्छ।
Yeah, we found the Nepalese people so friendly, like
Yeah, so yeah, just
Yeah.
so friendly.
Thank you.
Lovely. Yeah.
Yeah.
Yeah. Okay, Tom?
Yeah, muy bien.
Okay. Hello, welcome to our channel.
Hi, nice to meet you.
What is your good name?
My name is Thomas.
Hi, Thomas. Nice to meet you.
Thomas from England.
My name is Cal.
Karen, nice to meet you.
Yeah, short form is Cal, but yeah, Nepalese name is Kalpana. You guys can find a little bit difficult to pronounce, but yeah, in Sydney everybody call me Cal.
Yes, yes. Okay.
This is my Australia.
कहाँबाट आएको भाइ यो आज?
हजुर, ए यहीँ छमरुङमा,
कहाँबाट आज ल्याउनु भएको? छमरुङबाटै? आज कहाँ पुग्नुहुन्छ तपाईँहरू?
यहाँ माथि तल गएर फेरि फर्किने।
ए तलबाट फर्किनु नि। यो कुकुर पनि तपाईँकै हो? हो, बडा खतरा रहेछ त।
कुकुर चाहिँ राम्रो रहेछ है, खतरा आयो। ल आम्मा ल
यसले नै ड्युटी गर्ने हुन्छ नि त।
ल यसले नै ड्युटी गर्ला जस्तो छ। ल
कस्तो भइरहेछ बुनु? ब्याकग्राउन्डमा लालीगुराँस यस्तो राम्रो आइरहेछ, लालीगुराँस, चिमालहरू। हामी अहिले लगभग लगभग छोमरुङ पुग्न लाग्यौँ, बिहान झिर्नुबाट हिँडेर।
उफ,
Okay, have a good day.
Pokhara बेलुकातिर नै
बेलुका निस्केको।
हिजै बेलुका राति कुकुर
आज हामी कहाँ ब्याम्बो पुग्छौँ?
आज पुगिन्छ जाने भने।
जाने हो भने नजाने भने पुगिँदैन।
तपाईँ गाइड हो? कति दिनको ट्रेक गर्नुभयो?
सिनुवाबाट आउनुभएको हो तपाईँहरू?
हामी अस्ति राम्रो पुगिन्छ मजाले।
ए छोमरुङमा चाहिँ हामी यही एरिया भन्थ्यो, यही त हो नि होइन?
समुद्र हो।
ए छोमरुङमा ब्रेकफास्ट गर्नुपर्छ त्यसो भए, नभए त बिचमा छैन है।
अब त यहीँ बस्ने हो।
ल अहिले चाहिँ हामी हिमालय भ्यू गेस्ट हाउसमा आइपुगेको छौँ। तल हामी झिनुबाट अब हामी यहाँ ब्रेकफास्ट गर्छौँ। सिनुवा टु ब्याम्बो, सायद आज हामी ब्याम्बो पुग्छौँ होला। ल
सुप पनि धेरै नै खान्छ क्या। गार्लिक ब्रेड त मलाई ठिक, ए गार्लिक सुप त ठिकै लाग्यो, मिठो लागेन मलाई। यो चाहिँ मिठो लाग्यो। यो सेतो कलर चाहिँ कसरी आयो भने दुधको हो भनेको।
दुध हाल्छ नि, दुध हाल्छ, दुध हाल्छ,
ए मिठो छ त है।
मिठो छ।
हामीले छोडेर आएको त्यत्रो 60 केजी बोकेर दाइहरू आइपुग्नु भयो। साथीहरू हेर्नुहोस् त, दाइ 60 केजी बोकेर दाइ आउँदै हुनुहुन्छ।
दाइ आइपुग्नु भयो त अब।
ल साथीहरू अहिले हामी छोमरुङमा छौँ। छोमरुङ गाउँ आइपुग्यौँ। निकै नै राम्रो गाउँ रहेछ यो चाहिँ है, निकै राम्रो गाउँ छ।
ऊ माथि त के अरे
र यहाँ छोमरुङमा चाहिँ चेक पोइन्ट पनि रहेछ साथीहरू, चेक पोइन्ट पनि छ। ल राम्रो छ, हामीले इन्जोय गरिरहेको छौँ ट्रिप। विशेष गरी अब मैले इन्जोय गरिरहेको छु किनभने दुईवटा झोला बोकेको छु। दुईवटा झोला बोकेपछि यो त्यसै पनि इन्जोय भइ नै हाल्छ। हाम्रो बुनले रित्तै हिँड्नु परेर यसलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो।
गाह्रो भइरहेछ।
यसलाई चाहिँ इन्जोय भएकै छैन।
म त बजार आएको फिल भइरहेछ, ट्रेकिङ होइन बजार आएको।
त सपिङ गएको हो, बोकेरै पो लिएको, म त यतैतिरको होला नि, यता त कहाँदेखि हुन्थ्यो र।
आमा त्यो त सुन्तला भेट्नु भएछ यहाँ।
यस्तो चाहिँ दुर्गम ठाउँमा
ए अन्तिममा त उतैको सुन्तला पो हो। गाह्रो रहेछ नि गोर्खाको सुन्तला,
गोर्खाको सुन्तला रे।
ल आधा किलो भयो।
आम्मामा, यस्तो ठाउँमा सुन्तला
गोर्खाको सुन्तला रहेछ नि। म त यताकै सुन्तला होला भनेर नि।
अलिक राम्रो छ, हेर्नुहोस् न जेठ दाजु, हेर्नुहोस् न,
राम्रै दिएछु, राम्रै दिएछु। बोक्रा फालिदिने, सुन्तला खाने दामी छ, खानुहोस्। सुन्तला खाने, बोक्रा फालेर स्याउ खाने, स्याउ खाने पखालेर धोएर।
गोर्खाबाट ल्याउनु भयो भने त।
यो इन्डियाको सुन्तला रहेछ, गोर्खाको होइन, इन्डियाको सुन्तला रहेछ, गोर्खाको होइन।
गोर्खाको के गोर्खाको
ल साथीहरू इन्डियाको सुन्तला खायो रहेछ, तर हामी यसलाई खान्छौँ।
उयो ग्रिन ग्रिन
यो इन्डियाको सुन्तला हो क्या, गोर्खाको भनेर बेच्दो रहेछ
भनेर बेच्दो रहेछन्
रहेछन्, तर इन्डियाको यो।
रहेछन्। उहाँले बोकेर ल्याउनुहुन्छ यस्तो उमा केमा बोक्नुहुन्छ?
डोकोमा।
डोकोमा। पैसा पनि पुरै उ गरेर आउनु।
How is your trek guys? कि नेपाली हो तपाईँहरू? हजुर। ए म जापानिज जस्तो देखेर नि त, मलाई कहाँ जापानिज हो भनेर नि यस्तो यस्तो हेर्छु होइन, जापानिज पनि अर्कै अर्कै जापानिज हुन्छ नि।
ल ठिक छ ठिक। तपाईँहरू एबिसी पुगेर आउनुभयो? ए कस्तो कति दिन?
कहिले जानुभएको तपाईँहरू? कहिले जानुभएको?
आजदेखि 5 दिन।
ए
So you guys are from India?
Originally from India, but living in the US
I like to carry the heavy thing.
US,
for
Very heavy.
living in the US.
40 years now.
The passion of
Also,
My family's there in
is this your first time or
Family is
Washington, D.C.
did you visit earlier?
Washington DC. That's good.
I've been to Nepal once before,
Yeah.
Just to Nepal, but not
but just did, no, not ABC.
That's good.
ABC.
We did, my wife and I did Nagarkot, Chisapani.
Yeah, that makes sense.
Nagarkot Chisapani.
Yeah. Then how was your trek?
This today's ABC?
Yeah, ABC.
Just wonderful.
You are going to finish already, so
Yeah,
Yeah.
I can.
marvelous. Just fantastic.
So we had all the weather conditions that you can think of.
Fantastic.
We had wind, rain,
Rain,
No, sleet,
snow, sleet, and
Okay.
hail.
hail. Hail like, big.
How old are you, both of you?
64. We're both 64.
Oh, 64.
So they are classmate.
Yeah, classmates, and this guy is the young guy.
Classmates.
Oh, young guy.
Young guy. Hello, young guy.
We are the three idiots.
Three idiots, yeah.
63.
Three idiots.
Not that young.
Same. Three idiots.
He likes to say he's 60. I like to say I'm 70.
I'm 53.
53.
53.
Then they say 53, you should be first.
I'm 45. Just kidding.
You are young.
You look very young.
Just kidding.
You're like a young couple.
Yeah.
Then can you guess my age?
He's my brother. He's my elder brother.
Ah, really? Okay, I'll tell you your age.
Can you guess my age?
35.
30, yeah, 35.
35?
35.
Are you kidding?
30.
Maybe young, maybe very, very young.
Are you kidding?
30.
We have got so many people coming down.
Enjoy.
Nice meeting you.
Have a wonderful trip.
Nice meeting you guys.
Nice meeting you. Bye-bye.
Thank you.
Bye-bye.
Thank you guys. Padam हो।
भैँसी लोटपोट भयो भने, खुट्टा भाँच्यो भने यो जरा पकाएर खान्थ्यो भने।
ल मलाई चाहिँ यहाँ पदमबेत यहाँनिर दिनुभएको छ हाम्रो बाजेले, यहाँनिर बाटोमा हिँडिरहेको थिएँ। यसरी यसरी।
कोरिया हो यो, कोरिया
Yeah, she is from Korea.
Nepali हो,
होइन कोरिया हो, Korea.
Korea.
Korea come here, Korean come here, let's give a बाजे $100।
Hello.
होइन नेपाली हो, नेपाली, मेरो बहिनी हो। यहाँ बाजेलाई पैसा दिनु त 100 रुपियाँ।
बाजे,
बिचरा बाजे, लु लिनुहोस् बाजे।
बाजे मलाई पनि दिनुहोस्।
बाजे ए नेपाली हो बाजे, नेपाली, कोरियन होइन।
बाबु नेपाली न।
कोरिया भन्नु बाजेले। कोरिया
त्यो फुल लगाऊ, यो लगाएर गयो भने माथिको देव देउताले चाहिँ नि ओहो यो त एकदम चोकास गरेर आइत भन्छ,
कोरिया
चकाचक गरेर आएछ अरे।
चकाचक गरेर आएछ,
चोकास गरेर आएछ भन्छ।
चकाचक गरेर। यो के को फुल भन्नुभयो फेरि भन्नुहोस् त?
चकाचक गरेर आएछ।
हजुर,
के को फुल?
यो पतम वेद भन्छ, पतम वेद भन्छ।
पतमबेत।
यसको भैँसीहरू लोटपोट भयो भने, खुट्टा भाँचियो भने
ओ,
हजुर हजुर,
यो पकाएर खायो भने
लु बस्नु होला है बाजे,
यो पकाएर खानु पनि मिल्छ।
एकदम राम्रो हुन्छ।
लु बस्नु होला बाजे है, ल बस्नुहोस् है।
हजुर,
लु भाइ, कति वर्ष पुग्नु भयो?
म 82 बाबु।
हजुर म चाहिँ अहिले सिनुवादेखि वारी नै छु। म छमुङ साइडै छु, छमुङबाट अलिक तल झरिरहेको छु। बुनु चाहिँ अघि यो बाटो हुँदै अघि पारी गइसक्यो, तर त्यहाँ पुग्नु लाग्यो होला, 10-15 मिनट भइसक्यो। त्यहाँ हुँदै हामी चाहिँ माथि सिनुवा पुग्छौँ, लोवर सिनुवा। र बुनु त्यहाँ भएको, त्यहाँको फोटो भिडियो खिच्नलाई चाहिँ म बसिरहेको हो। 15-20 मिनट भयो, अझै पुगेको छैन। बुनुको फोटो भिडियो खिचेर म चाहिँ फेरि त्यसलाई नै भेट्छु। बुनु हिँड्नु सक्दैन, अलिक बिस्तारै हिँड्छ, त्यही भएर म पनि पर्खिँदै फोटो भिडियो खिच्दै खिच्दै गइराखेको छु। भिडियो हेरेर इन्जोय गर्नु होला। यो हाम्रो सेकेन्ड डेको ट्रिप हो। मान्छेहरू पर पर हामी देख्न सक्छौँ, पर पर उकालोमा जाँदैछ, उकालोमा चढिरहेछ, उकालोमा यसरी मान्छेहरू पर छ। म चाहिँ हो र छ, म चाहिँ यता छ साथीहरू, म चाहिँ यता छु है साथीहरू। ल त्यो अझै पुग्दैन त हौ, कतिखेर पुग्छ हौ? ल साथीहरू, हाम्रो बुनु चाहिँ बल्ल पुल पुगेको छ, बल्ल। किन दाजु आएन भने हेर्दै होला, मलाई देखो पक्कै पनि। अब हामी यो बाटो हुँदै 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 हामी यो उकालो तरेर मान्छेहरू सुतिरहेछ। यो उकालो चढेर हामी यहाँ सानो लोकल गेस्ट हाउस रहेछ, थुप्रै बसिरहेछ मान्छेहरू। अनि यो बाटो हामी यस्तो यस्तो जाँदै जङ्गल हुँदै मान्छेहरू कति छ है, जङ्गल हुँदै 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 हामी लोवर सिनुवा, यो चाहिँ लोवर सिनुवा हो साथीहरू, यो चाहिँ हामी यहाँ पुग्छौँ। ल साथीहरू, अब चाहिँ म पनि लाग्छु। मेरो त दुईवटा ब्याग छ, दुईवटा ब्याग बोक्ने हो, एउटा बुनुको एउटा मेरो, त्यसपछि हिँड्ने हो। एबिसी ट्रेक रमाइलो छ, रमाइलो भइरहेछ साथीहरू, केही छोडेन होला। यहाँ हुने टुरिस्टहरू अघि पारी पुग्यो। पारी भनेको यो चौतारामा, यहाँबाट मैले खिचेको भने अहिले उनीहरू भएको ठाउँमा म यहाँ छु साथीहरू। थकित पसिना पसिना भइरहेछ दुईवटा ब्याग बोकेर। बुनु थोरै माथि पुग्यो, यहाँ चिया पसल रहेछ। ओहो, घाँसको भारी पनि रहेछ यहाँनिर, कस्तो घाँसको भारी छ। ल गजब, घाँसको भारी बिचमा हाइकिङ ट्रेकिङको सामानहरू, पर्फेक्ट कम्बिनेसन।
र साथीहरू, म चाहिँ यहाँनिर बाजेहरूसँग यहाँ बहिनीहरूसँग गफ गर्दैछु। ठ्याक्कै झोला पनि मैले चाहिँ फुकाएको छुइनँ, किनभने झोला फुकायो भने जाडो हुन्छ अनि फेरि पसिना आएको पनि सेलाउँछ, सेलाएपछि मजा हुँदैन। अनि त्यही भएर बरु यसै बेला बेला बोक्ने, बस्दाखेरि पनि बोक्ने हिँड्ने। हामी पारीबाट आएको, यो पारी छुमरुङ डाँडा, छुमरुङ गाउँ, निकै मजाको गाउँ रहेछ छुमरुङ पनि। यो छुमरुङमा त सबै गुरुङहरू नै धेरै होला होइन बाजे?
गुरुङै गुरुङ
गुरुङहरूको के के राम्रो हुन्छ अरे बाजे,
सबै राम्रै हुन्छ।
भनिदिनु न अघिको कुरो।
कोही कोही कालो भए मात्रै हुन्छ।
ए बाजे असाध्यै रमाइलो हुनुहुन्छ, बाजे साह्रै रमाइलो हुनुहुन्छ।
हो क्या?
ए तपाईँको त डिम्पल पनि रहेछ त नि, तपाईँको त डिम्पल रहेछ मेरो जस्तै।
त्यो उमेरमा कसले यहाँ औँलाले खोज्थ्यो अब।
बाजे घोडा ए उमेरमा त तपाईँ त साह्रै झिल्के हुनुहुन्थ्यो होला, साह्रै झिल्के हुनुहुन्थ्यो होला।
झिल्के थियो, कसैले झिल्के नखाने कि त।
झिल्के नखाने। ए रमाइलो हुनुहुँदो रहेछ बाजे। बाजेको नाम चाहिँ के हो? बाजेको नाम चाहिँ के हो? हजुरको नाम चाहिँ?
मेरो गमप्रसाद गुरुङ।
गमप्रसाद गुरुङ।
गुरुङ।
कडा नाम रहेछ गमप्रसाद, कडा नाम कडा। ल बाजे बस्नु होला है त, हामी आउँदा बस्छौँ।
ल होस् बाबु, राम्रो घुमेर आउने है।
हस् हुन्छ, आउँदा बस्छौँ हामी।
ल ल।
गाइस, यहाँ हाम्रो बोन्नुले चाहिँ मोमो खाएर पनि सकिसकेको छ।
हिमालमा आउँदा पनि मोमो।
सिडनीमा पनि मोमो, सिडनीको टाउन हबको मोमो र यो मोमोमा के फरक छ? अन्नपूर्ण बेस क्याम्प छेउको मोमो
अचार डिफ्रेन्ट छ, मोमोको टेस्ट पनि अलिकति डिफ्रेन्ट छ।
मिठो रहेछ है। मलाई अचार पनि मिठो लाग्यो, मोमोको टेस्ट पनि मिठो छ, अर्ग्यानिक हामीले खाए जस्तो क्या।
अन्त अचार यो ठुलो खालको डल्ले हो नि त, रुख भेन्टा।
सो जहाँ गए पनि तपाईँ मोमो चाहिन्छ होइन त?
Momo is momo.
Momo is momo. ल एक सर्ट म पनि खाइन्छु त। यो त भेन्टाको अचार रहेछ पनि। हिजो हामी तलबाट हिँडेको, ऊ तल तल जुन ठुलो बिल्डिङ देखिरहेछ हो त्यहाँ हामी हिजो लास्ट नाइट हामी बसेको। र त्यहाँबाट सर यो नै डाँडा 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 यहाँ माथि आएर छोमरुङ आएर हामी फेरि यता यता त्यहाँबाट यता आएर यो बाटो हुँदै आएर हामी अहिले सिनुवा, लोवर सिनुवामा छौँ। यता हाम्रो हङकङको अङ्कलहरू, म चाहिँ गफ पनि गरेँ, बुढाहरू रमाइलो छ, सिभिल इन्जिनियर रहेछ अहिले होलिडेमा आएको रहेछ दाइहरू।
मिटको स्पेलिङ के हो थाहा पनि छैन।
कुन चाहिँ होटलमा हामी छौँ दाइ? होटल हिमालयन रेस्टुरेन्ट रहेछ, होटल हिमाल एन्ड रेस्टुरेन्ट रहेछ। ल हजुर, मोमोको 700। अँ चिकन मोमोको 700 होइन त दाइ? ल दाइ, ल हामी लाग्छौँ साथीहरू अब।
ल, see you.
Okay okay, see you दाइ, ल सी you दाइ, thank you दाइ।
ल, गुड लक। राम्रोसँग आउनु।
See दाइ है।
Hello, bye bye, have a good day, thank you, nice to meet you, have a good day, bye.
Okay. Bye bye. Have a nice trip, huh? Yeah. Bye bye.
ल हामी चाहिँ लाग्यौँ साथीहरू सिनुवाबाट, अब अप्पर सिनुवातिर, लोवर सिनुवाबाट। Chicken, look at that, chicken is coming, chicken coming, your chicken is coming, chicken chicken.
Oh, local chicken is coming.
यो चाहिँ दाइहरूको चिकन, यहाँ हाम्रो यो हङकङको yeah, chicken coming, your chicken. Happy? Now happy? I think they did lot of bargaining.
Happy. Okay. Maybe a good bargain. Let me.
I think they are good bargain.
You could stay tonight. We can have enjoy chicken.
No, thank you, thank you for offering, but we have to go. Thank you for offering.
All right. Okay.
We have to go.
Okay. Have a nice trip.
We will enjoy after 2-3 days. We will stay here.
Okay.
ल चिकन पनि आइपुगेको छ साथीहरू,
ओ
आइपुग्यो आइपुग्यो ल।
हाम्रो
ल है त, चिकन कति कतिमा ल्याउनु भयो?
हङकङको दाइ।
दुईवटा 6000।
दुईटा 6000 है।
ल यो त सस्तो हो नि त नि, दुइटाको 6000, तर पोथी रहेछ नि त होइन,
राम्रो हो त, सस्तो हो त। गाउँ उता
5 किलो रहेछ जोखेको।
पोथी चाहिँ रहेछ। 5 केजी अब खाइने भयो, हामी पनि फर्किँदा खानुपर्छ है।
पोथी रहेछ। अँ ल okay okay, let's go.
सही हो, सही हो। Let's go guys.
ल हामी चाहिँ जान्छौँ। Okay bye, see you.
Bye.
Bye bye.
ल्याऊ म त।
Sinuwa lodge and restaurant.
ब्याम्बो चाहिँ यता त्यो चक्लेट Brake गर्ने हो।
Let break.
चक्लेट खाएको देखेर सम्झेँ मैले उता चक्लेट खाने भनेर बसेको। ऱ्याफेलो ब्रेक हो यो। This is not chocolate guys, this is Raffaello भनेर भन्न पनि मिलेन होइन। चक्लेट ब्रेक हो अहिले, हामी अब चक्लेट खान्छौँ। यो चाहिँ ऱ्याफेलोको विज्ञापन है, एडभर्टिजमेन्ट अफ ऱ्याफेलो।
आज हामी कहाँ पुग्छौँ त? चाहिँ बुक गर्नुभयो होटल छ अरे, रुम छ अरे, रुख छ अरे, ए रुम छ अरे।
बुक गरिसक्यो ब्याम्बो। लाग्छ हामीलाई 2-2.5 घन्टा
आमा हामी त राति पुग्ने रहेछ नि त।
बेलुका।
ल अब जानुपर्छ, बिस्तारै हिँड्नुपर्छ।
अब त्यसै हो, हामी 2 घन्टामै पुगिन्छ खासमा। तिम्रै अगाडि फैलिँदैछ के पायो आखिर खुसीको सपनाको। तर पानी त खाउँ है,
नखानुहोस् नखानुहोस्।
फ्रेस पानी चाहिँ हो, तर होस् अलिक मैला छ।
धेरै नै आयो जस्तो लाग्छ मलाई, हामीलाई त 1.5 घन्टा बेसी लाग्यो।
यो माथि यस्तो राम्रो फुलहरू छ, यसको नाम चाहिँ के होला, के पो भन्दै थियो अघि एउटा बाजेले, तर निकै राम्रो फुल रहेछ यो। फुलहरूमा आँखा मेरो जान्छ नै फेरि।
कति मान्छेहरू एबिसीबाटै यहाँ आइपुग्दो रहेछ त।
360 view of the way to ABC, and this is our second day guys. दाइ कताबाट आउनुभयो? जानुहोस् है बिस्तारी।
What's this? This is Nepali food.
This is chips. Chips.
This one, prawn chips. And this is Nepali chips.
Is that good?
Yeah, this is good.
Yeah, you can try.
Do you want to try?
No, I'm not used to Nepal food.
Yeah, okay, do you want to try?
Nepalese food.
This is, where are you from?
China.
China.
मैले सोधिसकेको।
So this is made up of prawn. 11 घन्टाको टाइमभित्र चाहिँ,
अनि 3 घन्टा त बिसाइस् नि त भनौँ।
त्यो त 11 घन्टाको टाइममा चाहिँ हामीले बिसाउँदै गर्दै चाहिँ आयौँ क्या। अनि हिँड्नु चाहिँ अब फुल डे नै हिँड्यौँ, बिस्तारै बिसाउँदै।
आजको best part of hiking,
Best part morning view.
morning view of course. Yeah, Laligurans चिमलको भ्यूहरू एकदमै राम्रो थियो। हामी फोटोहरू पनि खिचेको छौँ। र आजको बेस्ट पार्ट भनेको के थियो भने हामीले विभिन्न देशको हाइकर्सहरूसँग, ट्रेकर्सहरूसँग, मानिसहरूसँग गफ गर्नु पायौँ, गफ गऱ्यौँ, धेरैसँग बोल्यौँ।
Hikers मान्छेहरूसँग बोल्दै हिँड्दै होइन,
अब फ्रेन्चदेखि लिएर Germany, China, India, Korea, Switzerland, धेरै देशको, Russia, even रसियाको, स्पेनको धेरै धेरै देशको मानिसहरूसँग चाहिँ, पर्यटकहरूसँग चाहिँ हामीले गफ गऱ्यौँ, भेट्यौँ।
Switzerland, Spain, Russia, Spain, Italy.
कतिपय हामीले रेकर्ड पनि गरेका छौँ, कतिपय गरेका छैनौँ। एक ठाउँ त चाइनाको हङकङको एकजना बुढो अङ्कलहरू हुनुहुन्थ्यो, तर एकदम रोमान्टिक। एउटा चाहिँ सिभिल इन्जिनियर हुनुहुन्थ्यो, अहिले सायद देख्नु पनि भयो होला, चिकनवाला, चिकन खोज्नु पठाएको अरे। लास्ट महँगो भएर बार्गेनिङ गरेर त्यहाँको लोकल गाइडहरूलाई क्या, लोकल गाइडहरूलाई चाहिँ बार्गेन गर्नु गाउँमा खोज्नु पठाएको अरे। अनि अफर गरिरहेको थियो, बस्नुहोस् भनेर हामीलाई भनिरहेको थियो, आज यतै खाएर जानु तपाईँहरू भनेर त क्या, हाम्रै गाउँघरमा त क्या।